परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ आत्मिक पिता भन्ने के हो। धेरै मान्छेहरू कन्फ्युज छन्। कति विश्वासीहरू हुनुहुन्छ जसले भन्नुहुन्छ आत्मिक पिता हुँदैन, त्यस्तो कस्तो खालको टिचिङ हो यो। कतिले भन्नुहुन्छ आत्मिक पिता हुन्छ, यो त वचन अनुसारको टिचिङ हो। वचनले के भन्छ यस विषयमा? आत्मिक पिताको विषयमा पवित्र धर्मशास्त्र बाइबलले के भन्छ? हाम्रो प्रभुले के भन्नुहुन्छ? पवित्र आत्माले के भन्नुहुन्छ? आज हामी त्यस विषयमा हेर्दैछौँ मेरा प्रियहरू। कतिले भन्नुहुन्छ आत्मिक पिता हुँदैन, कतिले भन्नुहुन्छ आत्मिक पिता हुन्छ, चाहिन्छ, कतिले भन्छ आत्मिक पिता नभए नै हुन्छ, कतिले भन्छ चाहिन्छै चाहिन्छ। के हो त यो भनेको? आज म एकदम गहिरो जानेवाला छु, एकदम डिप, किन भन्दा यो नर्मल टपिक होइन र तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ मेरा प्रियहरू, र यसले तपाईँहरूको जीवन बदल्नेछ। हालेलुया। पावलले भन्छन्, सुरुमा पावलको बारेमा पढौँ, त्यसपछि प्रभु येशूले भन्नुभएको के रहेछ त्यो पनि हेर्नेछौँ हामी है। पहिलो कोरिन्थीको पुस्तक 4 अध्यायको 15 पदबाट म पढेर सुनाउँछु। ओहो मेरो घाँटी हल्का सुके जस्तो छ, तर सुनौ। पहिलो कोरिन्थीको पुस्तक 4 अध्यायको 15 पद यहाँ लेखेको छ, किनकि ख्रीष्टमा तिमीहरूका 10,000 शिक्षकहरू भए पनि तिमीहरूका धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूका पिता बने। पावलले भन्छन् आफ्ना विश्वासीहरूलाई, आफ्नो मण्डलीलाई, कोरिन्थीमा तिनले स्थापना गरेको मण्डलीलाई पत्रद्वारा भन्छन्, तिमीहरूको शिक्षकहरू 10,000 जना हुन सक्छ, तर तिम्रो 10,000 जना नै आत्मिक पिता हुँदैन। ख्रीष्टको सुसमाचारद्वारा ख्रीष्टमा म तिमीहरूको पिता बने। पावलले विवाह गरेका थिएनन् र तिनले म पिता बने भन्छन् भने म आत्मिक पिता बने भनेको। जस्तो विश्वासीहरूले के भन्छन्, हामी तपाईँहरू दाजुभाइ हो भन्दा होइन, हामी आत्मिक दाजुभाइ हो। आत्मामा हामीले एउटै प्रभुलाई मान्छौँ, एउटै प्रभुमा बप्तिस्मा लियौँ, एउटै पवित्र आत्माको छाप लागिएकाहरू हौँ, एउटै प्रभुको रगतले हामीलाई धोएको, यसकारण हामी आत्मिक भाइहरू हौँ, आत्मिक दाजुभाइ हौँ, आत्मिक दिदीबहिनी हौँ। अब दिदीबहिनीहरू आत्मिक दिदीबहिनी भन्छन्, दाजुभाइहरू आफ्नो आत्मिक दाजुभाइ हुन्छन्, त्यस्तै आत्मिक पिता हुन्छ। यो नर्मल होइन। जुन दिन तपाईँ आत्मिक पिता बन्नुहुन्छ, असली कष्ट थाहा पाउनुहुन्छ तपाईँले। सुन्दै गर्नु मैले जे भन्दैछु, असली कष्ट। आत्मिक पिता भनेको के हो? आत्मिक पिता भनेको चर्च आएर फायर गरेर मान्छे ढालिदिनु, चर्च आएर प्रार्थना गर्नु र लङ्गडोलाई हिँड्न सक्ने बनाइदिनु, अन्धका आँखामा छोइदिनु र अन्धले आँखा देख्यो, त्यो आत्मिक पिता होइन। त्यो सेवकाईहरूमध्ये एउटा सेवकाई हो। आत्मिक पिता भनेको के हो? तपाईँको आत्माको हेरचाह गरेर तपाईँलाई निको पार्ने मात्रै होइन, तर तपाईँलाई चाहिएको वचन सुनाउने, तपाईँलाई आत्मामा अगुवाई गर्ने, डोर्याउने हो। मैले प्रार्थना गर्दा मान्छेहरू ढल्छन्, अभिषेकले भरिन्छन्, जरुरी छ। मैले प्रार्थना गर्दा ठुल्ठुला डरलाग्दा डरलाग्दा रोगहरू निको भएका छन्, त्यो जरुरी छ। तर मैले यो गर्दैमा म आत्मिक पिता बन्दैन। आत्मिक पिता भनेको प्रभुबाट सुनेर बोझको साथ मान्छेको आत्मा स्वर्ग लैजानको लागि जिम्मेवारी लिएर, एउटा बोझ लिएर बस्ने व्यक्ति आत्मिक पिता बन्न सक्छ। र जो आत्मिक पिता बन्न चाहन्छ, कष्टको लागि तयार हुनुहोस् तपाईँ। यसकारण जो पाइलाई आत्मिक पिता नभन्नुहोस्, जो पाइलाई आत्मिक पिता नभन्नुहोस्। अनि जवान अगुवाहरू, पास्टरहरू आफैलाई आत्मिक पिता नभन्नुहोस्, परमेश्वरले तपाईँलाई त्यो अभिषेक दिनुभएको छैन भने यो कष्टदायक हुन्छ, यो पीडादायक हुन्छ। कसैको आत्मिक पिता बन्नको लागि कति धेरै बेर प्रार्थनामा बस्नुपर्छ, घाँटी फुट्ने गरी कहिले कहिले प्रार्थनामा बस्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छैन आत्मिक पिता भनेको के हो। ओहो, आत्मिक पिता भएपछि त मान्छेहरूले उसलाई आदर गर्छन्, उसको सामने शिर झुकाउँछन्, आशिष माग्छन् र शिरमा हात राखिदिन्छ उसले। कति इज्जतदार लाइफ भन्नेवाला। बर्बाद हुन सक्नुहुन्छ तपाईँ। यो एकदम सिरियस रिस्पोन्सिबिलिटी हो।
प्रचारक बन्न सक्नुहुन्छ, पास्टर बन्न सक्नुहुन्छ, अगमवक्ता बन्न सक्नुहुन्छ, प्रेरित बन्न सक्नुहुन्छ बोलावट अनुसार। तर सबै प्रेरितहरू आत्मिक पिता होइनन्, सबै पास्टरहरू आत्मिक पिता होइनन्, होइनन्, ओहो हो, होइनन्, होइनन्, होइनन्। जो हो त्यसलाई थाहा छ, र त्यसलाई थाहा छ, त्यसलाई थाहा छ, त्यसलाई थाहा छ, त्यसलाई थाहा छ, त्यसको मुटुलाई थाहा छ, त्यसको मुटुको बल्बबाट बग्ने एक एक थोपा रगतलाई थाहा छ आत्मिक पिताको महत्त्व र पीडा के हो। पीडा, पीडा। हालेलुया। यदि कसैले मलाई आत्मिक पिता भन्दैन भने नभन्नुहोस्, ठिक छ। सुरु सुरुमा के लाग्थ्यो भन्दा उसले गुरुबा भनेछ, उसले भाइ भनेछ, उसले ड्याडी भनेछ, उसले उमेश बाबु भनेछ। ओहो, मलाई गुरुबा भन्नुहोस् न, यस्तो लाग्थ्यो म सुरु सुरुमा, जब प्रभुले मलाई बढाउँदै हुनुहुन्थ्यो। जब प्रभु येशूले मलाई यो बारेमा भन्नुभयो, मैले थाहा पाएँ कति सिरियस जिम्मेवारी हो, कति सिरियस रिस्पोन्सिबिलिटी हो यो, कति सिरियस रिस्पोन्सिबिलिटी हो यो। यसकारण आज हाम्रो चर्च र हाम्रो समाज, समाज भनेको हाम्रो the Kingdom of God Ministries बढ्दै गएको छ। धेरै व्यक्तिहरू हुनुहुन्छ जसले मलाई बुवा भन्नुहुन्छ, कतिले बाबा भन्छ, कतिले दाई भन्छ, कतिले भाइ भन्छ। मैले फ्री छोडिदिएको छु, फ्री। अब म धेरै गहिरो जान चाहन्छु, सुन्नुहोस्। आत्मिक पिता भनेको के हो? के यो बाइबल अनुसार हो? पावलले भन्छन्, ख्रीष्टमा म तिमीहरूको पिता बने, सुसमाचार अनुसार भनेको आत्मिक पिताकै कुरा गरेको। अब तर प्रभु येशूले त कसैले पनि तिमीलाई पिता नभनोस् भनेको छ भनेर कतिले भन्नुहुन्छ। म त्यो पढेर सुनाउँछु, ध्यान दिनुहोला। मत्तीको पुस्तक 23 अध्यायको 1 पदबाट तपाईँले शीर्षकमा हेर्नुभयो भने यहाँ के लेखेको छ? शीर्षकमा शास्त्री र फरिसीहरूलाई धिक्कार। मत्तीको पुस्तक 23 अध्यायको शीर्षकबाटै तपाईँले पढ्नुभयो भने शास्त्री र फरिसीहरूलाई धिक्कार। अब तल पढ्दै जानुभयो भने एक पद सुन्नु है। तब येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, शास्त्री र फरिसीहरू मोशाको आसनमा बस्छन्, यसकारण तिनीहरूले भनेका कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यस शिक्षा अनुसार तिनीहरूले केही काम गर्दैनन्। येशूले कसरी सुरु गर्दै हुनुहुन्छ यो शिक्षा, यो टिचिङ दिँदाखेरि चेलालाई भन्नुहुन्छ, सदुकी फरिसीहरूलाई धिक्कार। तिनीहरू मोशाको आसनमा बस्छन्, यानि कि तिनीहरू आत्मिक पिताको आसनमा बस्छन्। मोशा बुवा थिए, मोशा पिता थिए त्यो भिडको, र मोशाले भन्थ्यो म यिनीहरूको बुवा भएको नाताले म बाँच्न चाहन्न। मोशाले भन्यो म मर्न चाहन्छु, मलाई मारिदिनुहोस्, मलाई स्वर्ग बोलाउनुहोस्, यो भिडको कचकच किचकिच सुन्न म सक्दिनँ। मोशा जुन आसनमा बसेका थिए त्यो आत्मिक पिताको आसन थियो। मोशा अगमवक्ता मात्रै थिएन, त्यो बुवा थियो, त्यो बुवा थियो इजरायलीहरूको त्यति बेला। त्यसले मोशा बुवा भएको नाताले, आत्मिक पिता भएको नाताले त्यसले भन्यो म मर्न चाहन्छु, मेरो जीवन लिएर जानुहोस्। हैरान भएर भन्छ म मर्न चाहन्छु। एकचोटि त यस्तो भन्छ, म मर्न चाहन्छु, मलाई लैजानुहोस् यहाँबाट। हैरान भयो त्यो बुवा भएको नाताले। पास्टर मात्रै भएको भए हेट केही म हैरान सैरान हुँदैन भनेर मान्छे विभिन्न अप्सनहरू हेर्थ्यो। धेरै अप्सनहरू छ संसारमा, के कुरा गर्नुहुन्छ तपाईँ? धेरै विभिन्न अप्सनहरू। अब सुन्नु, यो मत्तीको पुस्तक 23 अध्यायमा भनिएका सबै कुरा सदुकी फरिसीहरूको लागि हो, जो आत्मिक पिताको आसनमा बस्छन्, मोशाको आसनमा बस्छन्, तर मोशाले जस्तो गर्दैनन्। बोल्नु त बोल्छन् तर आफूले बोलेको काम मान्दैनन्। अब म एकैचोटि तपाईँलाई 9 पद पढाउन चाहन्छु। मत्तीको पुस्तक 23 अध्यायको 9 पद यहाँ हेर्नु है त। प्रभुले के भन्नुहुन्छ? आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। अब ध्यान दिनु होला, ध्यान दिनु होला जे मैले यहाँ भन्दैछु। 8बाटै म सुनाउन चाहन्छु तपाईँलाई, 8बाटै, मत्तीको पुस्तक 23 अध्यायको 8 पद। तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ, र तिमीहरूलाई चाहिँ सबै दाजु, ओ my goodness, म माफ गर्नु होला, म फेरि पढ्छु, यो रहस्यमय छ तर मैले पढ्नमा मिस्टेक गरेँ। प्रभु येशूले यो चेलाहरूलाई भन्दै हुनुहुन्छ, सदुकी फरिसीहरूको उदाहरण दिएर भन्नुहुन्छ, तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ, तिमीहरू एकाअर्काका दाजुभाइ हौ, तिमीहरूलाई कसैले गुरुजी नभनोस्। अब 9 पद, तिमीहरू पृथ्वीमा कसैलाई आफ्नो पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। कसैलाई आफ्नो पिता नभन भनेको आफ्नो साक्खै पितालाई पनि पिता नभन भनेको, यहाँ आत्मिक कुरा पनि गरेको छैन, साक्खै पितालाई पनि पिता नभन। अब तल पढ्नुहोस्, तिमीहरूलाई कसैले मालिक नभनोस्, किनकि तिमीहरूका एउटै मालिक ख्रीष्ट हुनुहुन्छ। तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। अब यो चाहिँ कसरी म तपाईँलाई एक्सप्लेन गरौँ? यहाँ पिताको बारेमा मात्रै लेखेको छैन, यहाँ मालिकको बारेमा पनि लेखेको छ। यदि आत्मिक पिता भन्नु मिल्दैन भने बोस भन्नु पनि मिल्दैन, आफ्नो बोसलाई बोस नभन्नु। कतिले पढेर भन्छन् आत्मिक पिता भन्नु मिल्दैन, आत्मिक पिता हुँदैन, येशूले त यस्तो भन्नुभएको छ। येशूले सदुकी फरिसीहरूको उदाहरण दिएर भन्नुभएको छ कि सदुकी फरिसीहरूलाई केही भन्नु पर्दैन, तिमीहरूलाई, यिनीहरूलाई न बोस भन, न मालिक भन, न शिक्षक भन, यिनीहरूलाई केही आउँदैन शिक्षा दिन। यिनीहरूले मुखले बोल्छन् तर पालन गर्दैनन्, यिनीहरूले बोलेको त मान तर यिनीहरूलाई केही आउँदैन, यिनीहरूले गर्दै गर्दैनन् त्यो। र येशूले भन्नुहुन्छ तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, कसैलाई पनि तपाईँले गुरुज्यू नभन्नुहोस्, स्कुलको टिचरलाई पनि टिचर नभन्नुहोस्, अरू केही नाम लिएर बोलाउनुहोस् यदि यो वचन पालन गर्ने हो भने। यो वचनलाई गलत अर्थ लाउँदैछन् मान्छेहरूले। यहाँ लेखेको छ गुरुज्यू नभनोस्, मालिक नभनोस्, पिता नभनोस्, तिमीहरूको पिता एउटै हुनुहुन्छ, गुरुज्यू एउटै हुनुहुन्छ, मालिक एउटै छन्। र सुरुमा भन्नुहुन्छ सदुकी फरिसीहरूलाई धिक्कार। यहाँ लेखेका सबै कुरा सदुकी फरिसीहरूलाई उल्था गर्नको लागि, मानिसहरूको आँखा खोल्नको लागि भन्नुभएको। यसकारण आत्मिक पिता हुन्छन्, आत्मिक पिता भन्नु मिल्छ, बुवाहरू हुन्छन्, फादरहरू हुन्छन्, बुझ्दै हुनुहुन्छ मेरो कुरा? ओहो हो, फादरहरू हुन्छ जसले तपाईँको आत्मिक सुरक्षाको जिम्मेवारी लिन्छ, जो प्रार्थनामा बस्छ राति राति उठेर र उसले प्रार्थना गरेर घेरवाई गर्छ तपाईँलाई, वाचम्यान हुन्छ, अग्लो स्थानमा, आत्माको अग्लो स्थानमा खडा भएर यसरी हेर्छ चारैतिर, कुन मेरो विश्वासीलाई बिमारी आउन लागेको छ कि, कतै खतरा आउन लाग्छ, कोही एक्सिडेन्ट हुनेवाला छ कि, हेर्छ, भविष्य देख्छ, प्रार्थनामा बस्छ। आत्मिक पिता हुन्छ कि हुँदैन? हुन्छ। तर के सबैको आत्मिक पिता हुन्छ? सबैको चाहिँ हुँदैन। आत्मिक पिता भनेको कतिले भन्छन् ब्रिज हो। ब्रिज भनेको खोलामा बनाइएको पुल हो र मान्छे खोलामा नडुबोस् भनेर त्यो ब्रिज बनाइएको छ र त्यो ब्रिज आत्मिक पिता जस्तै हो। त्यो हाम्रो आत्मिक पिता हो जुन ब्रिजमा हामी बसेर यसरी हिँडेर पारी जान्छौँ त्यो ब्रिजबाट, त्यो झोलुङ्गे पुलबाट। यदि आत्मिक पिता भनेको ब्रिज हो भने कतिलाई ब्रिज चाहिँदैन, स्विमिङ आउँछ, तिनीहरू स्विमिङ गरेर जान्छन्। त्यही भएर जसको आत्मिक पिता छैन त्यसलाई दोष नलाउनुहोस्, त्यसलाई प्रभुले त्यही तरिकाले बोलाउनु भयो, त्यही तरिकाले लिएर जाँदै हुनुहुन्छ होला। तर जसको आत्मिक पिता छ त्यसलाई पनि दोष नलाउनुहोस्, ए यो त मान्छेको अधीनमा बस्छ, यसले त आत्मिक पिता भन्छ मान्छेलाई, मेरो स्पिरिचुअल फादर भन्छ भनेर त्यसलाई दोष नलाउनुहोस्। कति मान्छे ब्रिजबाटै भएर जानको लागि बनाइएको छ भने कतिलाई स्विमिङ आउँछ, स्विमिङ गरेर जान्छ। मेरा प्रियहरू, आत्मिक पिताको आवश्यकता छ र? छ, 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 बिल्कुल छ। तर जसको छैन त्यसले के गर्ने? जसले आत्मिक पिता बनाउन चाहन्न त्यसले के गर्ने? आत्मिक पिता बनाउन नचाहनेहरू घमण्डी चाहिँ हुने होइन। यदि तपाईँको कोही पनि आत्मिक पिता हुनुहुन्न भने अग्रजहरू छन्, गुरुजनहरू छन्, जो तपाईँभन्दा उमेरमा पनि सिनियर हुनुहुन्छ होला, आत्मामा पनि सिनियर हुनुहुन्छ होला। एटलिस्ट उहाँहरूले तपाईँमाथि हात राखेर, तपाईँको शिरमा हात राखेर प्रार्थना गर्न सक्छन्, जसबाट तपाईँले सल्लाह लिन सक्नुहुन्छ, जसलाई तपाईँ भेट्न सक्नुहुन्छ। अब आत्मिक पिता हुनुहुन्छ भने त बेस्ट भयो, तपाईँ जानु, भेट्नु, प्रार्थना गर्नु बेस्ट।
तर आत्मिक पिता छैन, मलाई आत्मिक पिता बनाउन मन लाग्दैन कसैलाई भन्नुहुन्छ भने एटलिस्ट तपाईँको अग्रजहरू हुनुपर्छ तपाईँको वरिपरि। मैले परमेश्वरको आवाज सुन्छु प्रियहरू, उहाँको इच्छाअनुसार मैले दर्शनहरू पनि देख्छु। मैले आवाज सुन्दा सुन्दा पनि मैले आफ्नो जीवनमा धर्मीजन गुरुजनहरू राखेको छु मेरो वरिपरि, जससँग म राम्रो सम्बन्ध गरेर उहाँहरूकै वरिपरि रहन चाहन्छु भेट्नको लागि। आज म यहाँ छु, म हाम्रो हेमन्त बरदेवा पास्टर गुरुबा, इमानुएल मिनिस्ट्रिज नेपालको पास्टर बुवा, उहाँलाई भेटेर आएँ। धेरै समय उहाँसँग समय बिताएँ, गुरुबा गुरुआमासँग बसेर कुरा गरेँ, प्रार्थना गरिदिनु भयो, सल्लाह दिनुभयो र प्रार्थना रिसिभ गरेर आएँ। म आफै पनि आवाज सुन्छु, आफै आवाज सुन्छु, किन म जानु पऱ्यो भनेर त्यसरी घमण्ड गरेन मैले। तपाईँलाई मान्छेहरू चाहिन्छ तपाईँको वरिपरि मेरा प्रियहरू। हो, तपाईँलाई स्विमिङ आउला त्यही पनि मान्छे चाहिन्छ। सबैलाई स्विमिङ आउँछ र त्यति खतरा आउँछ भन्ने छैन। स्विमिङ आउँछ मलाई पनि, फिजिकली स्विमिङ त, तर स्पिरिचुअली मलाई ब्रिज चाहिन्छ, म्यान अफ गडहरू चाहिन्छ, परमेश्वरको दासहरू चाहिन्छ। त्यही परमेश्वरको दासहरूमध्ये एउटा चाहिँ तपाईँको आत्मिक पिता हुन्छन् र तपाईँ वफादार रहने हो, विश्वासयोग्य रहने हो, छोरा भएको कर्तव्य पुरा गर्ने हो, छोरी भएको कर्तव्य पुरा गर्ने हो। र आत्मिक पिता पास्टर बुवाहरूले, यदि पास्टर बुवा हो भने चाहिँ ठिक छ, जे गरिदिनुहुन्छ बेस्ट गरिदिनुहुन्छ। आत्मिक पिताको रिस्पोन्सिबिलिटी झन् सिरियस हुन्छ, पीडा झन् सिरियस हुन्छ। अब के डिफ्रेन्स छ त पास्टर र आत्मिक पितामा भन्नुहुन्छ? पास्टर जो पनि हो, मैले आफ्नो चर्चमा कोही पास्टर बोलाएँ, त्यो व्यक्ति खडा भएर वचन बोल्न सक्नुहुन्छ, खडा भएर वचन बोलेर प्रार्थना गरेर घर जान सक्नुहुन्छ, उहाँ पनि पास्टर हो, तर आत्मिक पिता होइन नि। आत्मिक पिता र पास्टरमा के फरक हुन्छ? पास्टरले जुन जिम्मेवारी लिनुहुन्छ त्योभन्दा सिरियस र सेन्सिटिभ जिम्मेवारी हुन्छ। जसरी पावल सिरियस थिए, एकदम सिरियस, एकदम सिरियस, एकदम सेन्सिटिभ, त्यस्तै। अब यस सुन्नु त ध्यान दिएर, वचन अघि मैले तपाईँलाई पढेर सुनाएँ कोरिन्थीको पुस्तक, त्यहाँ लेखिएको छ तिमीहरूको हजारौँ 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 तिमीहरूको शिक्षक हुन सक्छन्, तर पिता चाहिँ एउटा मात्रै हो र ख्रीष्टद्वारा म तिमीहरूको पिता बने। तपाईँको आत्मिक पिता तपाईँको लागि लाखौँ हजारौँमा एक हुनुपर्छ। यो व्यक्ति मेरो लागि लाखौँमा एक हो, यो व्यक्ति मेरो लागि हजारौँमा एक हो। तपाईँको मनले गवाई दिनु पर्यो, आफ्नो घमण्डलाई त्यागेर। तपाईँको मनले गवाई दिनु पर्यो, यो व्यक्ति मेरो लागि लाखौँमा एक हो। अब तुलना गऱ्यो भने तपाईँको आत्मिक पितालाई अर्को मान्छेसँग तुलना गर्नु, तपाईँको आत्मिक पिताभन्दा राम्रो वचन बोल्ने, राम्रो अभिषिक्त र शक्तिशाली व्यक्ति तपाईँले पाउन सक्नुहुन्छ। तर तपाईँको आत्मिक पिता लाखौँमा एक हो, उहाँभन्दा पनि महान हो तपाईँको लागि। उहाँको पनि आदर गर्नुहुन्छ तपाईँले, तर आत्मिक पितालाई आदर गर्नुहुन्छ, झन आदर गर्नुहुन्छ। लाखौँमा एक, हजारौँमा एक भन्छन् तिनले, खुलेर भन्दैछन्, खुलेर भन्दैछन्, दायाँ बायाँ केही अप्सन छैन। के भन्छन्? तिमीहरूको हजारौँ शिक्षकहरू हुन्छन्, तर पिता चाहिँ एउटै हो। ख्रीष्टमा म तिमीहरूको पिता बने, पावलले भन्छन्। भन्नु खोजेको हजारौँ मान्छेहरूको बिचमा, लाखौँको बिचमा तिम्रो आत्मिक पिता एक हो, लाखौँमा एक। मेरो श्रीमती करोडौँमा एक हो मेरो लागि, तपाईँको श्रीमती करोडौँमा एक हो तपाईँको लागि, तपाईँको श्रीमान करोडौँमा एक हो तपाईँको लागि। त्यस्तै तपाईँको आत्मिक पिता लाखौँ हजारौँ करोडौँमा एक हो। यदि तपाईँले त्यसरी आफ्नो मनमा साक्षी दिन सक्नुहुन्न भने तपाईँले जुन जुन सफलता र आशिषहरू पाउनुपर्ने हो सायद कतिकै रोकिएला तपाईँको, सबै नपाउनु होला तपाईँले। अब यो कुन खालको टिचिङ हो भन्नु होला, सबैको लागि यो टिचिङ होइन, सबैलाई आत्मिक पिता चाहिँदैन। कति व्यक्ति आत्मिक पिता बिनै आफ्नो स्पिरिचुअल लाइफ सर्भाइभ गरेर अगाडि जानुहुन्छ, आशिषित पनि हुनुहुन्छ। कति व्यक्तिलाई चाहिँ चाहिन्छ, मेन्टोर चाहिन्छ, फादर चाहिन्छ। यसकारण मेरा प्रियहरू, म तपाईँलाई आफ्नो हृदयको अन्तस्करणबाट भन्न चाहन्छु, पुरा हृदयबाट, यदि कोही व्यक्तिले तपाईँको लागि वचन बोलेर प्रार्थना गर्दैछन्, तपाईँको बिमारी हुँदाखेरि तपाईँलाई प्रार्थना गर्छन्, तपाईँ निको हुनुहुन्छ, येशूको नजिक जानुहुन्छ भने कदर गर्नुहोस् त्यो व्यक्तिको। अझै यदि त्यो व्यक्ति तपाईँको बुवा हो र तपाईँको हृदयले यो व्यक्ति मेरो बुवा हो भनेर स्वीकार्नु भएको छ र त्यो व्यक्तिले पनि तपाईँलाई मेरो छोरा या छोरी हो भनेर स्वीकारेको हुनुहुन्छ भने त्यो सेन्सिटिभ र सिरियस केस हो र यसबाट ठुलो सुरक्षा र ठुलो शक्ति महसुस गरिन्छ र यो शक्तिशाली कुरा हो। सिरियस हो, यो मजाक होइन। गुरुबा जय मसीह, गुरुबा गुरुबा यस्तो खालको कुरा गरेँ नि मैले। जय मसीह भन्नको लागि मात्रै होइन, साँच्चैको यो सिरियस हो। मैले तपाईँमाथि हात राखेर प्रार्थना गरेँ, म यो चाहिँ आफ्नो विश्वासीहरूसँग मसँग कनेक्ट हुनुभएका र जसले मलाई लाखौँमा एक ठान्नुहुन्छ उहाँहरूको लागि। यदि म चर्च आएर तपाईँमाथि प्रार्थना गरेँ, तपाईँ निको हुनुभयो र म घर गएँ, म फेरि अर्को हप्ता आउँछु र यस्तो गरेर आफ्नो हात हल्लाउँछु, तपाईँ सबै ढल्नुभयो र म घर गएँ। अर्को हप्ता फेरि आउँछु र भविष्यवाणी गरेर तपाईँको नाम यो, तपाईँको यो रोग निको हुँदैछ, यहाँबाट ढोका खुल्नेवाला छ, तपाईँ यसरी यो देश जानुहुन्छ भने र आमिन आमिन गर्नुभयो, तपाईँहरू उफ्रिनुभयो, नाच्नुभयो, म घर गएँ। त्यसले मलाई आत्मिक पिता बनाउँदैन। म तपाईँको लागि वचन सुन्छु र तपाईँलाई वचन सुनाउँछु सिरियस भएर, यो मान्छेले पाउनै पर्यो यो आशिष। जब म धनी हुने कसरी हो भनेर वचन लिएर आउँछु, मेरो मानिसहरू धनी हुनै पर्यो भनेर बोझ लिएर आउँछु, त्यसले मलाई आत्मिक पिता बनाउँछ। निको हुने कसरी हो भनेर जब मैले बोझ साथ वचन बोल्न आउँछु र वचन बोल्दाखेरि मेरो मन तन, मेरो हृदय प्राण सबैले एउटा पुकार गरेको हुन्छ, प्रभु जसै म बोल्दैछु यो वचन मेरो मानिसहरू निको होस् र तिनीहरूलाई रोग नलागोस्, स्वास्थ्य जीवन बिताउन् तिनीहरूले। यसलाई आत्मिक पिता भन्छ। हर कोही आत्मिक पिता बन्नु सक्दैन। जब म प्रभु मानिसहरू र तपाईँ बिचको सम्बन्ध घनिष्ठ होस् भनेर प्रार्थना गरेर पुलपिटमा उभिएर घनिष्ठ सम्बन्धको बारेमा बोल्दैछु, होला म चर्को स्वरमा कराएर बोलेको छैन होला, तर जब म त्यो बोल्दैछु घनिष्ठ सम्बन्धको बारेमा, मेरो हृदयबाट चित्कार जान्छ, पुकार जान्छ माथि कि यो मानिसहरूले तपाईँलाई घनिष्ठ रूपमा चिन्नुपर्छ, मेरो परमेश्वर एकदम नजिकबाट घनिष्ठ रूपमा चिन्नुपर्छ। त्यो कारणले मलाई आत्मिक पिता बनाउँछ। सबैको त होइन, तर जसको बनाउँछ त्यसको बनाउँछ। मैले अच्छा अच्छा रोगी प्रार्थना गरेर चमत्कार हुन्छ ठाउँको ठाउँ। यो घमण्ड होइन, मसँग त्यो अधिकार छ, मलाई थाहा छ म को हो, आत्मामा संसारमा म को मलाई थाहा छ। तन्त्र मन्त्र कोही टिक्दैन, कोही भूतसुत टिक्दैन, मलाई थाहा छ। तर मैले भूत निकालेँ, अगमबाडी बोलेँ, रोगीलाई प्रार्थना गरेर निको पार्नुभयो प्रभुले, त्यो कुराले मलाई आत्मिक पिता बनाउँदैन। म बोझको साथ आउँछु, हे प्रभु मेरो मानिसहरूले गरिबीको श्रापबाट छुटकारा पाओस्, पुरा बोझको साथ। निको पारेर घर जाने होइन, म सोचेर बस्छु कि मेरो मानिसहरूलाई मैले प्रार्थनाको लागि कस्तो ठाउँ बनाऊँ, कस्तो ठाउँ बनाऊँ र मेरो मानिसहरू प्रार्थना गर्न सक्छन्। भविष्यवाणी गरेर घर गए पनि हुन्छ, म तपाईँको लागि प्रेयर गार्डन बनाउनु पर्दैन, तर यो बाउ भएको भएर ओहो म घनिष्ठ सम्बन्ध बनाउन चाहन्छु मान्छेहरूको र परमेश्वरको बिचमा एउटा ब्रिजको रूपमा काम गरेर मान्छेहरूलाई यसरी जोड्न चाहन्छु परमेश्वरसँग। एउटा दामी खालको प्रार्थनाको गार्डन बनाउनु पर्यो र यसरी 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 प्रार्थना गर्ने, यसरी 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 उपवास बस्ने, यसरी यसरी, त्यसलाई भन्छन् बाउ, आत्मिक पिता। जो कोही भन्नु सक्दैन हो, सक्दैन, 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 सक्दैन। म रुन मात्रै नसकेको, मलाई थाहा छ तपाईँको आत्मिक पिता भएको भएर मैले के कष्ट सहेर जाँदैछु। उमेर हुँदैन फेरि, उमेर सानो होस् कि ठुलो होस्, उमेरले फरक पर्दैन, उमेरले फरक पर्दैन। कति मान्छेहरू उमेरमा पाको भइसकेका छन्, उमेर ठुलो भइसकेको छ, आत्मिक र सामाजिक नलेजहरू छैन, जान्दैनन्। कति मान्छेहरू उमेरमा सानै छ, प्रभुले जानी जानी त्यो बोझ दिनुभयो सानै उमेरमा पनि। सानै उमेरमा बुवा जस्तै अगुवाई गर्न अनुग्रह गर्नुभयो र सानै उमेरमा कष्ट सहेर गर्दैछन् तिनीहरूले। सुन्नु चाहिँ मैले भन्दैछु तपाईँलाई, आत्मिक पिता भनेको योसेफ जस्तै हो। योसेफको उमेर सानै थियो। योसेफले आफ्नो दाजुभाइहरूलाई भेट्यो र आफ्नो खबर दाजुभाइहरूद्वारा खबर पठाउँछ। म सबै भन्दैन, तर कसरी के भयो तपाईँलाई सबै थाहा छ त्यो सबै घटना। दाजुभाइहरूद्वारा खबर पठाउँछ र भन्छ, मेरो बुवा याकुबलाई भनिदेऊ, परमेश्वर तपाईँको परमेश्वरले, अब्राहम, इसहाक र तपाईँको याकुब तपाईँको परमेश्वरले म योसेफलाई फारोको लागि बुवा समान बाउ समान बनाउनु भएको छ र परमेश्वर समान बनाउनु भएको छ। मेरो वचन बिना, मेरो मुखको बोली बिना उनले केही गर्दैनन् मिश्र देशमा। हेर्नुहोस्, म फारोको लागि बाउ जस्तो, बुवा जस्तो भएको छु, ईश्वर जस्तै भएको छु। आत्मिक पिता हुनु भनेको बाउ जस्तो हुने हो, ईश्वर जस्तो हुने होइन। तर म तपाईँलाई बाइबलको कुरा जे हो त्यही मात्रै भनेको। त्यसले भन्नु खोजेको के हो, म उमेरमा सानो छु तर म फारोको पनि बुवा हो। यो देश मिश्र देशको म बुवा हो। यो मिश्र देशलाई मैले खाना खुवाउँदैछु अनिकालको बेलामा, पुरै मिश्रलाई अनिकालको बेलामा मैले खाना खुवाउँदैछु। याकुब मेरो पिता, तपाईँको परमेश्वरले मलाई फारोको बाउ बुवा बनाउनु भएको छ, मिश्रीहरूको बुवा बनाउनु भएको छ। बाउ समान, बुवा समान। त्यही बुवा बन्न थियो, त्यही भएर कति कष्टबाट भएर गयो त्यो। एलियाले भन्छ मलाई मारिदिनुहोस्। एलियाको बहुत धेरै छोराहरू थिए, बहुत धेरै आत्मिक छोराहरू थिए। एलियाले भन्छ ओ प्रभु म बस्नु चाहन्न, मलाई मारिदिनुहोस्। यसकारण मेरा प्रियहरू, सबै मान्छे बाउ बन्नु सक्दैन। म भन्दैछु तपाईँलाई साँच्चैको साँच्चै सिरियसली भन्दैछु। यदि म प्रचारक मात्रै भएको भए, म प्रेरित मात्रै भएको भए, म पास्टर मात्रै भएको भए मलाई सजिलो हुने थियो। केही हदसम्म होइन, धेरै हदसम्म सजिलो हुने थियो। अब कति व्यक्तिहरू हुनुहुन्छ जो आत्मिक पिता बन्नुहुन्छ कि म बुवा हो है तिमीहरूको, अनि जयमसी बुवा जयमसी छोरी भनिराखेको, छोराछोरी जयमसी यस्तो यस्तो भइराखेको छ। मुखले मैले जयमसी छोरा जयमसी छोरी भनेर म तपाईँको आत्मिक पिता भनेको होइन, ए छोरा भनेर म तपाईँको आत्मिक पिता भनेको होइन। म तपाईँलाई भाइ भनेर बोलाउन सक्छु, नाम लिएर बोलाउन सक्छु, छोरा नभन्नुला, ए छोरा भनेर नभन्नुला तपाईँलाई। तर त्यो छोरा भन्दैमा आत्मिक पिता बन्छु, तपाईँलाई छोरी भन्दैछु म आत्मिक पिता बन्छु, त्यस्तो होइन। छोरा छोरी भन्ने अनि तपाईँको लागि आवाज पनि सुन्न नसक्ने, तपाईँको लागि प्रार्थना पनि गर्न नसक्ने, तपाईँको लागि मेरो हृदय पनि रुँदैन, तपाईँलाई म त्यस्तै गरिबीमै देख्न सक्छु, तपाईँलाई म त्यही बिमारीमै देख्न सक्छु, तपाईँलाई म त्यही कष्टमै देख्न सक्छु र सन्तुष्ट भएर सुत्छु। त्यसले मलाई आत्मिक पिता बनाउँदैन, चाहे म तपाईँलाई छोरी भनोस्, चाहे नाति भनौँ कि नातिनी भनौँ। बुझ्दै हुनुहुन्छ? राज, एउटा कुरा भन्छु तपाईँलाई म, सुन्नुहोस्। कपिलवस्तुमा जब हाम्रो चर्च बढ्यो, खतरा बढ्यो, खतरनाक तरिकाले बढ्यो कि म अचम्म परेँ। गरिब गरिब व्यक्ति, खुट्टामा चप्पल छैन, घाममा आउँदैछन्, छाता छैन, पानी बर्सिँदाखेरि केही पनि छैन। अब हाम्रो त्यहाँ भवन बनाएको थिएन, म अझै बल्ल बल्ल पैसा भेटी उठाउँदै थियौँ, भेटी उठ्नु पनि पाएको छैन, पैसा जम्मा भएको पनि छैन, अट्याक भयो हामीलाई के गर्ने। अनि त्यहाँ माथि टेन्टबाट पनि पानी चुइने, पानी पर्दाखेरि टेन्टले के पो पानी रोकोस्, रुखको तल बसेर सङ्गति हुन्थ्यो। ठुलो भिड बढ्न थाल्यो, फोटो भिडियो त अझैसम्म पनि छ। म घर आएँ, प्रार्थना मेरो तल कोठामा थियो, यो कोठाको तल कोठामा म प्रार्थनामा बसेछु। परमेश्वरको उपस्थिति मेरो कोठामा आयो। म यति थाकेको थिएँ, म ढल्केर प्रार्थना गर्दै थिएँ, परमेश्वरको उपस्थिति मेरो कोठामा आयो र म उठेँ, यसरी बसेँ, किन भन्दा परमेश्वरको आदर गरौँ भन्ने जस्तो थाकेलाई पनि। तर म यसरी ढल्केर निदाउँदै मनमा नै प्रार्थना गरेर यसरी निदाउँछु भनेर सोचेको थिएँ, तर बसेँ यसरी। मलाई थाहा भयो कि परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ, पक्का केही बोल्नुहुन्छ। उहाँले भन्नुभयो, हेर आज मैले तँलाई धेरै मानिसहरूको पिता बनाएको छु, मानिसहरू मलाई खोज्दै त कहाँ आउनेछन् र तैँले तिनीहरूलाई म कहाँ अगुवाई गर्नेछस्। टुटेका हृदयहरू तँद्वारा म जोड्नेछु, रोगीहरूलाई म तँद्वारा निको पार्नेछु। म खुसी भएँ, आ प्रभुले मलाई यस्तो भन्यो। म अनि तपाईँलाई थाहा होला म आएँ। अब त्यो भिडियो अपलोड होला छैन होला, पुरानो पुरानो भिडियो जसमा भ्यू आउँथेन त्योमा चाहिँ होला यो। अनि मैले भने परमेश्वरले मलाई यस्तो भन्नुभयो, विश्वासीहरू पनि खुसी भए, भिड पनि त्यत्रो हजारौँ भइसकेको थियो हाम्रो। यता रूपन्देहीको चर्चमा भिड, कपिलवस्तुको चर्चमा झन् ठुलो भिड। त्यसपछि असली अट्याक सुरु। मैले भने बाफ्रे, विरोध हेर, यत्रो जवान केटालाई यति ठुलो विरोध, मबाट के खतरा छ यो समाजलाई? रक्सी खानेहरूको रक्सी छोड्न हामीले मद्दत गर्दैछौँ, लङ्गडाहरूलाई हिँड्नको लागि हामीले उत्साह दिँदैछौँ, प्रार्थना गरेर उनीहरू निको हुँदैछन्। लागु औषध छोड्न थाले मान्छेहरूले, बच्चा नहुनेहरूको बच्चा हुन थाल्यो, पागलहरू फुल क्र्याक भएर नाङ्गै घुम्नेहरू कपडा लाउन थाले, होस फर्क्यो तिनीहरूको। बेरोजगारीहरू रक्सी खाएर डुल्नेहरू रक्सी छोडेर काम गर्न थाले, समाजमा सुधार हुँदै थियो।
त्यही पनि यस्तो विरोध, यस्तो विरोध, यस्तो विरोध। म पास्टर भएर मात्रै त्यत्रो विरोध भएको तपाईँलाई के लाग्छ? म पास्टर भएर मात्रै त्यत्रो विरोध भएको होइन। मैले मानिसहरूलाई आफ्नो छोरा या छोरीको रूपमा स्वीकारेँ, जसरी प्रभुले भन्नुभयो, चाहे तिनीहरूले मलाई बाबा भनोस्, चाहे दाई भनोस्, मामा भनोस्, भान्जा भनोस्, आफ्नो ठाउँमा छ। मैले हृदयबाट स्वीकारेँ कि ल यिनीहरू मेरो छोराछोरी हो। सेन्सिटिभ र सिरियस भएर अगाडि बढेको, ए अट्याक त, ए दादा रे दादा, अट्याक अट्याक। अब कोही कोही ऱ्यापर भाइहरू छन्, अब यति फोहोरो फोहोरो ऱ्याप गाउँछन् तिनीहरूले, ऱ्याप सङहरू, अब नाम त के लिगम उहाँहरूको, ती भाइहरूले यति फोहोरो फोहोरो गीत गाउँछन्, त्यही मान्छे आएर यहाँनिर कन्सर्ट राखे पनि पुलिसले सेक्युरिटी दिन्छ त्यसलाई। अनि त्यसले माइक लिएर फोहोरो फोहोरो गाउने हो कि गाना पनि भिड उफ्रिरहेको छ, पुलिस लट्ठी लिएर सेक्युरिटीमा बस्छन् त्यहाँ। उस्तै परे मेयर, उपमेयर, वडा अध्यक्षहरू पनि आइदिन्छन् समारोह उद्घाटन गर्नलाई। ल है यो मेलामा हाम्रो मेयर साहब आउनुभएको छ, यो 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 गरेर अनि रिबन सिबन पनि काट्ने होला, मायाको चिनो आदान प्रदान होला, सम्मान गर्दै खादा सादा लाएर त्यहाँनिर फोहोरो फोहोरो गीत गाएर उफ्रेर उफ्रेर गाँजा खाएर त्यस्तो गीतहरू गाउँछन्। अझै पुरा गाँजा खाएर गाउँछन्, मातेको हुन्छन् बियर खाँदै। अनि त्यो गर्नलाई सरकारले अनुमति दिएछ। म मान्छेहरूको बुवा भएर उनीहरूलाई निको हुनमा मद्दत गर्दैछु, प्रभुको दयाले उनीहरूलाई रक्सी छोड्नमा मद्दत गर्दैछु, उनीहरूलाई असल जीवन जिउन सिकाउँदैछु, प्रभुको वचनअनुसार पाप छोड्न सिकाउँदैछु। मलाई पुलिसले सेक्युरिटी दिनुको साटो उल्टै हामीलाई बन्द गरे। त्यही भएर कोही खुसी भएर है म त पास्टर हो, म त अब के भन्छ, म त पिता बन्छु, आत्मिक पिता बन्छु। प्रभुबाट सुन्नुहोस्, प्रभुले भन्नुहुन्छ तपाईँ बन्नुहोस्, अनि सिरियस रिस्पोन्सिबिलिटी हो तपाईँको। कति मान्छे बिमारी भएर आउँछन् प्रार्थना गर्न, प्रार्थना गर्छु निको हुन्छन्। कति मान्छेलाई प्रार्थना गर्दाखेरि मलाई थाहा हुन्छ कि यो रोग त औषधि गर्नै पर्छ। मैले भन्छु तपाईँ त औषधि गर्नुपर्छ, भन्छन् पैसा छैन। म तिमी प्रार्थना गर्न आएको मान्छे भन्छन् प्रार्थना गरेर निको हुन्छ कि भनेर आएको, पैसा त छैन औषधि गर्न। मैले पैसा दिएर आफ्नो भोलिन्टियर पठाएर जाऊ उहाँलाई उपचार गरिदियो भनेर हस्पिटल लिएर मेरो भोलिन्टियरले उपचार गरेर घरमा लगेर घरमा पनि फलफुलहरू औषधिहरू जुन महँगो हुन्छ औषधि त्यो पनि पठाइदिन्छ हामीले। यसलाई भन्छ बुवा। मैले आफ्नो तारिफ गरेको होइन, मैले जिम्मेवारी बताउँदैछु। यदि तपाईँ कसैको आत्मिक पिता होइन भने ठिक छ, यदि तपाईँको कोही आत्मिक पिता होइन भने पनि ठिक छ, तर जो हो त्यसलाई थाहा छ तिनीहरू गम्भीर मान्छेहरू हुन्, सोचले भरिएका, तन मन धनबाट तिनीहरूले सेवा गर्छन्, परमेश्वरको मात्रै नगरेर आफ्नो छोराछोरीको। अनि असल काम पनि, असल गुड न्युज पनि, तिनीहरूले आशिष पनि धेरै पाउँछन्, 100% धेरै पाउँछन् तिनीहरूले आशिष। यदि मैले आफ्नो छोराछोरीहरूको लागि यति बलिदान दिन्छु भने त्यही छोराछोरी पछि ठुलो बन्छ, कोही डक्टर बन्ला, कोही पाइलट बन्ला, कसले प्लेन किन्ला, कसले के किन्ला। अनि त्यो मान्छेहरूले बुवा बुवा भनेर मथीमा आउँछन् र मलाई पैसा दिन्छन्, मलाई गाडी किनिदिन्छन् सेवकाईको लागि। आत्मिक पिताको कष्ट ठुलो छ, त्यही भएर इनाम पनि ठुलो छ। मैले मलाई पैसा चाहिएर ए उदाहरण दिएर गरेको होइन, 100% मैले भन्दैछु। आज जे मैले वास्ता फिक्री गर्दैछु मान्छेहरूको, आजको केही वर्षपछि मेरो लाइफ फरक हुन्छ। आज जतिले देखेर मलाई यो त कति आशिषित मान्छे हो भन्दैछन् नि, उनीहरूले केही देखेको छैनन् जति आशिष मलाई परमेश्वरले दिनेवाला हुनुहुन्छ। किन दिनेवाला हुनुहुन्छ? किन भन्दा म त भन्छु मान्छेहरूलाई कि जे भन्न छ तिमीले भन, मलाई थाहा छ। उसले एउटाले मलाई दाई भनोस्, ए चल यसको लागि म दाई हो, पिता त होइन, त्यो बोझ त छैन, तर बोझ त हुन्छ। मान्छेहरूको आफ्नो भनाइ हो, जे भने नि भनोस्, दाई, अङ्कल, भाइ, भान्जा, मामा, बाबा, ड्याडी, जेसुकै। तर यो आत्मिक पिता भनेको नि यो शब्द बहुत हल्कामा बचाएको छ उसले। मेरो आत्मिक पिता, मेरो बाबा, मेरो ड्याडी, मेरो पापा, मेरो यो विरोध गर्नेले पनि दह्रो विरोध गरेछन्, तर त्यो मान्छेहरूलाई हेर्नु कति आशिषित, अरे यो कसको घर हो, ओए यो कसको गाडी हो, ओए यो के हो, ओए कस्तो लुगा लगाएको, तपाईँलाई थाहा छैन त्यो घर कसले किनिदिएको, जसको लागि त्यो मरिमेटेर कष्ट सह्यो नि त्यो मान्छे पछि धनी भयो र घर किनिदिउँ र भनेर घर किनिदिएको। तपाईँलाई थाहा छैन त्यो लुगा जुन लाछन् कसले किनिदिएको, तपाईँलाई थाहा छैन त्यो गाडी जुन चढाउँदै चल्दैछन् त्यो कसले किनिदिएको। यिनीहरूको आशिष पनि ठुलो हुन्छ, आत्मिक पिताहरूको आशिष पनि ठुलो हुन्छ, कष्ट पनि भयङ्कर हुन्छ। त्यही भएर यो बोझ हो एउटा बोझ। आँसु नझरिकन रुन्छ आत्मिक पिता, आँसु नझारिकन रुन्छ। एक्टर हो त्यो, एक्टर।
मनबाट आँसु धुरु धुरु झर्दैछ, मुखमा स्माइल लिएर प्रभु हाम्रो साथमा हुनुहुन्छ भन्छ त्यो खडा भएर। एक्टर हो, एक्टर अझै म जस्तो ह्यान्डसम हुनुपर्छ, फिल्ममा पनि रोल पाउँछन्। एक्टिङ गर्न आउँछ तिनीहरूलाई, तिनीहरूलाई साँच्चै एक्टिङ गर्न आउँछ, पुरा मनबाट धुरु धुरु रोएर। आत्मिक पिता को हो? आत्मिक पिताले पुरै चर्चको ख्याल गर्छ। जस्तै मानव 100 जना विश्वासी छन्, उदाहरण 100 जना विश्वासी छन्, त्यसले 100को 100 जनाको मतलब गर्छ। हो, सबैसँग बोल्नु टाइम छैन होला, सबैको मतलब गर्छ। ओहो, त्यसको भिजा लाग्दै हुन्थ्यो बिचरा, त्यसको भिजा लाग्यो भने त्यसको विदेश गएर अलिअलि कमाउँथ्यो, घरको त्यसको मुहार बदलिन्थ्यो। ओहो, त्यसको बच्चा भयो हुन्थ्यो, बच्चा नभएर कस्तो छ त्यसलाई, त्यसको बच्चा भयो हुन्थ्यो। आत्मिक पिता भनेको त्यो आँसु नझारिकन रुन सक्ने मान्छे हो। आत्मामा रुन्छ आँसु झारी झारी, तर तपाईँको सामने रुँदैन आत्मिक पिता। किन भन्दा जब बाउ नै कमजोर हुन्छ नि, छोराछोरी त्यसै कमजोर हुन्छन्। बाउलाई पनि कमजोरी महसुस भयो, ओहो यो कष्ट त ठुलो छ, यो कष्ट ठुलो छ भनेर बाउलाई पनि थाहा भयो। तर छोराछोरीको सामने जाँदाखेरि केही हुन्न, सुत सुत सुत, सब ठिक हुन्छ, ए म मिलाइसकेँ सबै, सुत सुत सुत, ल रेस्ट गर, ए ब्ल्याङ्केट एउटा, ए ल यो गर, ए खाना खायो ल खाऊ, ए सुत सुत, आँसु नझारिकन रुन्छ त्यो। त्यसलाई थाहा छ कति पीडादायक छ यो, तर यदि मैले पनि पीडा देखाएँ भने मेरो बच्चा डराउँछ। ओहो, तपाईँलाई के लाग्छ जब हामीलाई यस्तो खतरा अट्याक भयो, पुरा डेन्जर तरिकाले, म खुलेर बोल्न चाहन्न, विश्वासीहरू मात्रै डराए, म पनि डराएँ। जब म डराएँ तर मैले डर देखाएन, सानले म पुलपिट उभिन्थेँ, कोट लाएर जान्थेँ वचन बोल्न, कपालहरू राम्रो सेट गर्थेँ, एकदम ह्यान्डसम भएर ख्याल गर्थेँ कि घडी नछुटोस्, घडीले पनि अलिअलि राम्रो देखिन्छ विश्वासीको सामने। यस्तो दामी कोट लाएर म खडा भएर प्रचार गर्थेँ। प्रचार गरेर उत्साहको साथ प्रचार गर्थेँ। मान्छेले भन्थे ओहो गुरुबा डरा छैनन् है, गुरुबालाई मार्नै लाए तर डरा छैनन् है, डरा छैनन्, उनी डरा छैनन्, मेरो बाउ डरा छैन, म पनि डराउँदैन। बाउ डरा छैन यसको मतलब सबै सेफ छ। तपाईँको घरको वरिपरि दुश्मनले तपाईँलाई घेर्यो, दुश्मनले घेर्दाखेरि बाउ नि डराएर ऊ गरेर ब्ल्याङ्केट ओढेर खाटमुनि लुक्यो भने छोराछोरी झन् डराउँछन्। डर हुँदा हुँदा पनि अब भिड्न पर्छ, सामना गर्नुपर्छ यो परिस्थितिको। ल ठिक छ, केही हुँदैन छोराछोरी, म छु। बाउ आमालाई हेर्छ बच्चाले, बाउलाई हेरेर भन्छ बाफ्रे यो बुवा डरा छैन, यसको आँखामा डर छैन भनेपछि माहौल ठिक छ, सबै माहौल ठिक छ। आत्मिक पिता, आत्मिक पिता, यदि तपाईँले आत्मिक पिता पाउनुभएको छ तपाईँ बहुत आशिषित हुनुहुन्छ, बहुत आशिषित हुनुहुन्छ, बहुत आशिषित हुनुहुन्छ, बहुत आशिषित, बहुत आशिषित। ओ हालेलुया। म धेरै बोल्नु चाहेन मेरा प्रियहरू, किन भन्दा भोलि हाम्रो सेवा छ। अनि तपाईँहरूलाई म धेरै प्रेम गर्छु आफ्नो हृदयको अन्तस्करणबाट। तपाईँहरूलाई मैले धेरै प्रेम गर्छु आफ्नो हृदयको अन्तस्करणबाट, र मलाई थाहा छ तपाईँहरूले मलाई प्रेम गर्नुहुन्छ। अनि यो वचन चाहिँ धेरै गहिरो छ, अनि प्रभुले अवश्य आशिष दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। र प्रार्थनाको विषय चाहिँ के हुनेछ यसमा भन्दा, प्रभुको इच्छा सबै पुरा होस् हाम्रो जीवनमा, तपाईँको इच्छा पुरा होस्, तपाईँको राज्य होस्। अल्फा अनि ओमेगा परमेश्वर, हामी समर्पण गर्छौँ आफ्नो हृदय, आफ्नो तन मन प्राण समर्पण गर्छौँ पवित्र धर्मशास्त्रको परमेश्वर, यो बाइबलमा लेखिएका परमेश्वर, तपाईँको बारेमा आश्चर्य कर्महरूको बारेमा, दाउदलाई गोठालोबाट राजा बनाएको त्यो घटना, योसेफलाई जेलखानाबाट निकालेर सिधै प्रधानमन्त्री बनाइदिनु भएको त्यो घटना हामीले देखेका छौँ, सुनेका छौँ, पढेका छौँ। हे अनुग्रही परमेश्वर, हामीलाई सम्झिनुहोस्, हाम्रो पीडाहरू हेर्नुहोस्, हाम्रो हृदयको चित्कार र पुकार सुन्नुहोस्, स्वर्गका झ्याल र ढोकाहरू खोल्नुहोस्, अनुग्रह गर्नुहोस्। हामी तपाईँलाई प्रेम गर्छौँ प्रभु, दया गरी आफ्नो मानिसहरूको लागि महान काम, आश्चर्य कर्महरू गर्नुहोस्। अति पवित्र, अति पवित्र, अति पवित्र परमेश्वर, अति पवित्र, अति पवित्र, अति पवित्र परमेश्वर। ओ राबाबा रास्ते में निम्रा सेरेबे लिब्रा मोस्तोरा लाहा रेस्ते में खेरेबे सेरेलेही। मैले भिजनमा देख्दैछु के अरे कुर्ता लाउनु भएको छ तपाईँले, अनि अब म कसरी एक्सप्लेन गरौँ तपाईँको कुर्ताको यो के अरे यो माथिको भाग होइन कि यो माथिकोलाई कुर्ता भन्छ, तलकोलाई सुरुवाल भन्छ। सुरुवाल तपाईँको यस्तो के अरे यस्तो फिटिङ छैन, यस्तो खुलेको छ, यस्तो खुलेको, अब के खालको डिजाइन भन्छ नि यसलाई, अब यस्तो फिटिङलाई चुडीदार भन्छ क्या, यस्तो खुलेकोलाई के भन्छ। यस्तो खुलेकोवाला सुरुवाल लाउनु भएको छ तपाईँले। अब मैले यहीँ देख्दैछु र यहीँ एक्सप्लेन गर्दैछु। यस्तो खुलेकोवाला सुरुवाल लाउँदै हुनुहुन्छ तपाईँले। परमेश्वरले बन्द भएका ढोकाहरू खोल्दै हुनुहुन्छ तपाईँको लागि येशूको नाममा। परमेश्वरले बन्द भएका ढोकाहरू खोल्दै हुनुहुन्छ येशूको नाममा। परमेश्वरले बन्द भएका ढोकाहरू खोल्दै हुनुहुन्छ तपाईँको लागि येशूको सामर्थ्य नाममा। परमेश्वरले बन्द भएका ढोकाहरू खोल्दै हुनुहुन्छ र तपाईँको विवाहको लागि ढोका खुल्दैछ। मैले के देख्दैछु, मैले डेकोरेसन गरेको देख्दैछु र जसै म त्यो डेकोरेसन हेर्दैछु मैले थाहा पाउँदैछु यो त विवाहको लागि गरिएको डेकोरेसन हो। तपाईँको विवाह हुनेछ, तपाईँ हुनुहुन्छ, तपाईँले कुर्ता लाउनु भएको छ। अब मैले एक्सप्लेन गर्दाखेरि जे मैले क्लियरली देख्दैछु त्यो गर्दैछु। तपाईँको सुरुवाल चाहिँ तलपट्टि यस्तो खुलेको छ, यस्तो फिटिङवाला होइन, यस्तो झोलेवाला हो। यस्तो झोले भनेको यस्तो खुलेकोवाला। र विवाहको तयारी तपाईँको हुँदैछ। प्रभुले राइट टाइममा राइट व्यक्ति पठाउँदै हुनुहुन्छ, उहाँले यो निर्णय गर्नुभएको छ। ओ मेरो परमेश्वर, हामीमाथि अनुग्रह अनि दया गर्नुहोस्, अति उच्चमा उचालिनुहोस्। हामी तपाईँलाई प्रेम गर्छौँ, आफ्नो हृदयको अन्तस्करणबाट हामी तपाईँलाई प्रेम गर्छौँ, येशूको नाउँमा आमेन।